पैसा उठाउनु कुरा हो नि त, अप्ठ्यारो मान्छे समस्या पैसा उठाउनु होइन।
होइन, आउनु भएको छ एकछिन गरिदिनु पर्यो। अभियन्ताहरूसँग कुरा गरेर अगाडि बढाऊँ होइन, कारवाही गरिदिनु भयो, आउनु भएको छ
होइन, जस्तै जो मान्छेले मेरो विरोध गर्नुभयो, जो मान्छेले मेरो विरोध,
हामी सपोर्ट गर्न लागेको नि यार, देशभरिको जनता हाम्रो जनता हो नि यार। उको किसान बेला पनि तराईकै मान्छे आएको हो, यहाँनिर हामीले लिनु
मर्म बुझेर आइदिनु भएको छ हजुर यहाँ, होइन र?
एकछिन है,
पर्यो भने
हो,
जो मान्छेले विरोध गर्नुभयो उहाँ आफैमा पीडित पनि होइन,
होइन भने
होइन होइन
उहाँ यो तराईको आएका दाजुभाइसँगको उहाँ तराईवासी पनि होइन, होइन।
होइन,
उहाँले मैले बोकेको राजनीतिक सिद्धान्त मन पराउनुहुन्न, त्यही भएर यो आन्दोलनमा उहाँले दुःख चाहनुहुन्छ, त्यति हो।
ज्ञानेन्द्र शाहीसँग भन्दा पनि उहाँहरूले तपाईँहरूले बोकेको एजेन्डासँग असहमत हुनुभयो, तपाईँहरूको विचारधारासँग असहमत हुनुभयो।
हस्, धन्यवाद। एजेन्डासँग के मतलब छ त? यो बिचरा मिटर ब्याजीहरू पैसा ज्यादा लग्यो भनेर उहाँहरूले दुःख पाएर यहाँ आएको हो नि त। या राष्ट्र संस्थाले गरब गर्यो या गणतन्त्रले गलत गर्यो भनेर उहाँहरू यहाँ आएको होइन नि,
ए होइन हाम्रो साथ
होइन। त्यो भएको हुनाले त्यसरी हो, होइन।
तर उहाँहरूले त अहिले राजनीतिक मुद्दा बोके जस्तो कुरो गर्नुभयो त।
पीडित पक्ष होइन, यो यसो कार्यकर्ताहरू बेला बेला छिराउने गर्छन् साथीहरूले, अनि त्यहाँ उनीहरू पीडित होइन नि त। जसले मैले यहाँनिर तपाईँकै अगाडि भने नि, तपाईँ चाहिँ बस्नुहोस्, तपाईँको कुरा म सुन्छु, मैले सुने, तपाईँ साँच्चै पीडित हो कि होइन भन्दाखेरि उहाँ भाग्नुभयो क्या, किनकि उहाँ यो पीडितको मान्छे नै होइन, उहाँ किनभने पार्टीको कार्यकर्ता हो। छोडिदिनुहोस् यो विषयवस्तु।
प्रस्तुत गर्नुहुन्छ तपाईँले?
अब सदनमा प्रस्तुत गर्नका लागि बिचरा पीडितलाई भेट्नै दिँदैनन्, पीडितको वास्तवमा अवस्था के हो भनेर बुझ्नु पर्थ्यो। त्यो कारणले यस्तो हो, त्यसलाई चाहिँ सामान्य रूपमा लिनुपर्छ। र यहाँ यो देश नेपाल भनेको गणतन्त्र चाहिन्छ भन्ने मान्छे पनि यो देशमा बस्न पाउनुपर्छ, गणतन्त्र चाहिँदैन भन्ने मान्छे पनि बस्न पाउनुपर्छ। गणतन्त्र या तपाईँको राजतन्त्रभन्दा बाहिर कसैले यो सिद्धान्त मान्दिनँ भन्ने मान्छे पनि यहाँ बस्न पायो।
ज्ञानेन्द्रजी, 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 तपाईँलाई स्वागत छ है।
हस् हजुर, भन्नुहोस् त। हस्,
केही साथीहरूले अभद्र भाषा प्रयोग गरेको, केही बोलिदिएकोमा म क्षमा प्रार्थी छु र म पीडित हो र म सप्तरीबाट आएको हो।
होइन, मलाई साँच्चै तपाईँ पीडित हो, अनि वास्तव ती मान्छे पीडित होइन,
मान्छे आएर चाहिँ अनि हामीलाई चाहिँ आउनुहोस्, तपाईँहरूलाई सपोर्ट गर्नु
सप्तरीबाट आएको, मेरो नाम इन्जिनियर प्रमोद शाह राणा है। म इन्जिनियर हो पेसाले र म पीडित हो।
इन्जिनियर,
यो नेपाल वायु सेवा निगमका किशोर प्रधान हुनुहुन्छ प्रबन्ध निर्देशक, उहाँबाट पीडित हो। 5000 2037 सालमा मेरो स्टडीको लागि पैसा लिएको थियो र त्यो पैसा लगभग लगभग 52,000 भएछ होइन।
अनि जो मान्छेले मेरो विरोध गरे ती पीडित होइनन्।
होइन, केही उग्र शक्तिहरू छन् त्यतिखेर, के गर्नु भन्नु त, के भन्नु अब तपाईँहरू बुझ्नुहुन्छ मिडियाकर्मी।
अब राजनीतिक कर्मीले जस्तो परिस्थितिको पनि सामना गर्नुपर्छ भन्ने पाठ त आज सिक्यो नि त होइन।
ठिक छ, होइन, जमाना छोडिदिनुहोस्।
हामी हजुरलाई राजावादी भनेर होइन, एउटा चाहिँ सकुशल राजनीतिकर्ता भएर हजुरलाई हामीले यहाँ आउनुभयो, त्यसको लागि स्वागत छ र हाम्रो पिरमा आइदिनु भएकोमा त्यसको लागि हजुरलाई उत्तरोत्तर प्रगति कामना गर्दछु।
हो त,
तपाईँहरू जस्तो युवाहरू हुनुपर्छ देशमा गर्ने, किनभने हामी राष्ट्रले पीडित गरेको छ, हामीलाई कानुन व्यवस्था र सरकारले हामीलाई पीडित पुर्याएको छ र कानुन व्यवस्था चनाखो नभई देशमा यस्तै हुन्छन्।
सिद्धान्त त जसले जे पनि बोक्न पायो नि।
किनभने हाम्रो 7 क्लासदेखि शिक्षामा कानुनको किताबको संप्रेषण गरिदियो भने मिटर ब्याजी लेनदेन सम्बन्धी र हाम्रो मानव चामलको व्यवस्था र हाम्रो कानुन विधिवत रूपले हालिदियो भने हामी धेरै राम्रो हुन्थ्यो। अब यहाँ किताबमा शहीदहरूको नाम हालेका हुन्छन्, त्यो कारणले हामी जिन्दगीभरि हामी शहीद नै शहीद मर्नेहरू हुन्छौँ, तर कानुन व्यवस्था थाहा हुँदैन। किनभने कृषि कानुन भयो होइन, रुम रेन्ट भयो, पानी झर्दाखेरि रोडमा कस्तो कानुन लाग्छ होइन। अब हामी मिटर ब्याजी अनि छुटो पत्रको जस्तो हाम्रो अब जानु पर्छ त्यसलाई
यसलाई म सबैलाई मेरो अनुरोध के छ भने पीडितलाई अप्ठ्यारो परेको छ, यसलाई राजनीतिकरण नगरिदिनुहोस् है। म हात 10 वटा जोडेर बिन्ती गर्छु, किनभने म एउटा सांसद हो, सांसद भएका हिसाबले के भयो, पीडा कस्तो भयो, अहिले फेरि हामी निरन्तर यही कुरामा लड्दै आएको पनि हो।
हामी पनि तपाईँहरूलाई त्यही भन्छौँ, निष्पक्ष देखाइदिनु हो। मैले तपाईँलाई हेरिरहन्छु,
जस्तो मेरो राजनीतिक पृष्ठभूमि भनेको कतै हतियार बोकेर या कुनै पार्टीको सिद्धान्त मानेर दौड्या होइन, यस्तै पीडित मान्छेहरूको आवाज बुलन्द गरेर आएको मान्छे हो।
म तपाईँलाई
त्यो भए हुनाले यसलाई राजनीतिकरण नगरिदिन अनुरोध छ। जस्तो अहिले यहाँ जसले बोल्नुभयो अघि, उहाँ आफैमा पीडित पनि होइन, अब साथीले भनिहाल्नुभयो, उहाँ चाहिँ केही मान्छेहरू चाहिँ पार्टीबाट खटाएर त्यो गलत, उहाँ 12 दिन हिँडेर त आएको होइन अहिले बोल्ने मान्छे, यहाँ पार्टीले खटाएर ज्ञानेन्द्र शाहीको विरोध गरेछ है त्यहाँ आयो भने भनेर पठाएको पात्र हुनुहुन्छ।
हामी 12 दिन लगाएर हिँडेर आएको छौँ। होइन होइन
त्यसलाई केही पनि छैन। तपाईँको आन्दोलनमा मेरो एकबद्धता छ, सत्य आन्दोलनको लागि आउनु भएको छ। सदनमा पर्सिको उठ्ने सदनमा तपाईँको आवाज सर उठ्छ नि, अवश्य उठ्छ नि,
अब संसदमा आवाज उठाउने कि नउठाउने प्रश्न यहाँ रह्यो।
अब सुन्नुहोस्, एउटा कुरा भन्छु, राजविराजको अधिकांश बैंक, वित्तीय ब्याङ्कहरू मिटर ब्याजीको पैसा लाउँछ म्यानेजरहरू।
उठ्छ।
भर्खर एनएससिया ब्याङ्कको कुरा आयो, 1 करोड 65 लाख एउटा चाहिँ बैंक छ जुन कि राधेश्यामजीले युज चलाउनुहुन्छ, त्यो ब्याङ्कमा 1 करोड 65 लाख ट्रान्सफर हुँदा म्यानेजरले केही गर्न सक्नु भएन होइन।
हस्, धन्यवाद।
र हजुरलाई एउटा कुरा अझ भन्न चाहन्छु, हामी यति पीडित छौँ, ब्याङ्कको मान्छेले ब्याङ्कबाट पैसा निकालेर खेपीमा लाउँछन् पैसा, अनि खेपी लगाएको पैसा हामीले ल्याएर दिनको 1000 तिर्नुपर्छ।
अब
मनोज दास भन्ने छ राजविराजको, जुन चेक लिएर तपाईँलाई 1 लाख दिन्छ, चेक लिएर उठ्नुहुन्छ।
ल हस्, धन्यवाद। अब लागेँ है, संसदमा आवाज उठाउँछु। बबलु गुप्ता भाइ छ, उहाँले कन्ट्याक्ट गरिहाल्नुहुन्छ, हाम्रो भाइ छन्। ल सबैलाई धन्यवाद।
तपाईँको प्रश्न
यो पीडित पक्षहरू न्यायमा छ, पार्टी केही साथीले राजनीतिकरण गर्न खोजे जो पीडित नै होइनन्।
हिजो राति आउनु भएको हिजो राति 12 बजेसम्म सँगै बसे यार त्यहाँ, आउनुहोस् भनेर।
हस्, धन्यवाद।
सुकुम्बासीले
यहाँ ठुलो मार्क्स आइरहेको छ।
अहिले
एउटा कुरा त्यसको विषयमा पनि समस्याहरू
होइन, अहिले पछि अहिले
होइन, तपाईँको
गराइदिनु हो।
सल्लाह गरेर मात्रै मान्यज्यूलाई बोलाउनु पर्ने।
समयको यो कुरामा, सुकुम्बासीको कुरामा म हजुरलाई यसरी कल गरेर यो समस्या बसेर अनि यसमा छलफल गरौँ है। ल अहिले लागेँ हजुर। हस्, सिराबाट हो, पीडित हो। ल पीडितहरू यसरी भेट्न आइरहेछ सिराबाट।
म पनि सिराबाटै हो।
मान्छे
के भयो?
के गर्छ यार यो
सिराबाट के भयो?
क्यामेरा अलिक पछाडि पार न यार।
ए हजुर, हस् धन्यवाद। अब पीडित पक्षहरूलाई चाहिँ जसरी पनि हामी आवाज उठाउँछौँ, पीडितले, पीडित चाहिँ चाहन्छन्, देख्नुभयो दुई तिनजना साथीहरू आउनुभयो र यसलाई राजनीतिकरण नगरौँ। हस् धन्यवाद। ल लागेँ।
ए विमल दाई,
मेरो हो त पठाइदिनु
र अहिले हामीले उहाँलाई रोक्नु, ऐक्यबद्धतामा रोक्नुको मुख्य कारण चाहिँ के हो भने हाम्रो जुन समस्या छ यो सामन्तवादकै अवशेषहरू हो। र पहिलो कुरा उहाँ सङ्घीयता विरोधी पनि हुनुहुन्छ, दोस्रो कुरा उहाँ राजावादी पनि हुनुहुन्छ। हामी तराईका अधिकांश मान्छेहरू सङ्घीयता एकात्मकताको विरोध पनि गर्छौँ, म पनि तराईकै मान्छे हुँ। यो हिसाबले भन्नुपर्दाखेरि उहाँको यो समस्या समाधानतिर भन्दा पनि समस्या बल्झाउनेतिर चाहिँ बढी उहाँको then छ, उहाँको किता त्यो हो। र यस्तो किता भएकोलाई हाम्रो आन्दोलनको बदनामबाट बचाउनलाई उहाँप्रति पूर्वाग्रह होइन, उहाँ पनि एउटा सांसद हुनुहुन्छ, ठिक छ, तर हाम्रो आन्दोलन बदनाम हुनबाट हामीले बचाउनलाई हामीले उहाँलाई रोकेको। धन्यवाद।
कसरी बदनाम हुन्छ उहाँ आउँदै गर्दा?
बदनाम किन हुन्छ भने यो राजावादी सङ्घीयता विरोधीले यसलाई कोअप्सन गर्छ, कोअप्सन COPTION, कोअप्सन, हाइज्याक हुन्छ हाम्रो आन्दोलन। यसलाई भोलि गएर तपाईँहरूद्वारै प्रचार गरिन्छ। के भनेर प्रचार गरिन्छ? ज्ञानेन्द्र शाहीको आन्दोलन, दुर्गा प्रसाईको आन्दोलन, हिजो पनि सुस्ताबाट हामीले ल्याएको आन्दोलन यसरी नै प्रचार गरिएको थियो। त्यसैबाट बच्नलाई हामीले आज बडो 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 बुद्धिमत्तापूर्ण उहाँलाई रोक्न सफल भएको छौँ। यसमा तपाईँहरूलाई पनि धन्यवाद।
ए काठमाडौँसम्म पर्खिनु न, पर्खिनु न, पर्खिनु न। तपाईँको
रबि लामिछानेको व्यक्तिगत कुरा गर्नुपर्दाखेरि म अहिले उहाँको बारेमा भन्न चाहदिनँ र उहाँले यो सिस्टमको राजावादीको अथवा सङ्घीयताको विरोध गरेको देखिएको पनि छैन। त्यही भएर उहाँ फरक पात्र हो, उहाँको फरक पोलिटिक्स छ, ज्ञानेन्द्र शाहीको फरक पोलिटिक्स छ। ज्ञानेन्द्र शाहीको पोलिटिक्स चाहिँ हाम्रो आन्दोलनप्रति डाइरेक्टली एन्टागोनिस्टिक छ, त्यही भएर हामीले विरोध गरेको। धन्यवाद।
कार्यकर्ता पार्टीको त्यसो भए
होइन, हामी कार्यकर्ता होइन, हामी सहयोगी हो।
उहाँले त त्यही आरोप लगाउनु भएको छ तपाईँहरूलाई।
म पेसाले शिक्षक हुँ भनिसकेँ मैले। अरू केही क्वेसन छ?
अब
होइन, तपाईँले सहयोग गर्न आएको एकजना सांसद होइन, तपाईँको माग अझ बुलन्द होस् भनेर तपाईँले सहानुभूति प्रकट गर्न आएको सांसदलाई तपाईँले एउटा पार्टीको कार्यकर्ता दोस्रो पार्टीको चाहिँ सांसद आयो जसरी विरोध गर्नुभयो, कारण?
के क्वेसन छ? एकदम हजुर, यस्तो एकदम सही हो। सहानुभूति भन्ने कुरो दुई तरिकाले दिइन्छ। एउटा अहिले मिटर ब्याजी साउ जसले मिटर ब्याजबाट चलिरहेका छन्, जो मिटर ब्याज लगाएर अथवा यसरी जनताहरूलाई पीडित बनाएर बाँचिरहेका छन्, उनीहरू पनि आज माइती घरमा आउन सक्छ र यहाँ दुई थप्पा आँसु बगाइदिन सक्छ। त हामीले पात्र चिन्नुपर्छ, प्रवृत्ति चिन्नुपर्छ। हामीले आज चिन्न सफल भयौँ पात्र प्रवृत्ति, त्यही भएर हामीले यसको विरोध गऱ्यौँ।
ए ज्ञानेन्द्र शाहीले श्रेय लिन्छन्, त्यसको हाम्रो आन्दोलन चाहिँ अलिकति डिसमिस हुन्छ भन्ने चाहिँ तपाईँहरूको।
श्रेय भन्नाले यसरी प्रचार गरिन्छ, यो आन्दोलन डाइरेक्ट ज्ञानेन्द्र शाहीसँग जोडिन्छ, उहाँको पोलिटिक्ससँग जोडिन्छ। हिजो सुस्ताको आन्दोलन त्यही भयो, तपाईँहरूले हेर्न सक्नुहुन्छ नागरिक अभियन्ता केहीले पनि यसको विरोध गरे, उहाँको माइक खोसियो दुर्गा प्रसाईले माइक लिँदै गर्दा, तपाईँलाई थाहा छ होला यही ठाउँ हो। त्यही गतिविधि आज नहोस् भनेर हामी कम्तीमा यो समस्यालाई अझ फ्ल्याग्रेन्ट बनाउने, यो समस्यालाई अझ घिउ आगो, यो समस्याको आगोमा घिउ थप्ने मान्छेहरू अथवा त्यो वैचारिक भएको मान्छेहरूलाई हामीले सिधै बोइकट गर्छौँ। धन्यवाद। हामी उहाँहरूलाई आक्रमण गरेको होइन, हामीले रोकेको, हाम्रो आन्दोलनलाई बचाएको। धन्यवाद।
कसले आएर त हाम्रो यो विषयमा बोलिदिन्छ भनेर हामीले ज्ञानेन्द्रजीलाई पनि भन्यौँ, सबै नेताहरूलाई पनि भनिराखेका छौँ, आएर हाम्रो यो मिटर ब्याजको समस्या बारेमा तपाईँहरूले बोलिदिनुहोस् न, हाम्रो तराईमा एकदमै धेरै समस्या छ। त्यो विषय राख्दै गर्दाखेरि उहाँ आउनुभयो बोल्नलाई यो विषयलाई। उहाँ त कुनै यहाँ राजावादी अथवा गणतन्त्रवादीको कुरा गर्नलाई आउनुभएको होइन नि, उहाँ त यहाँ मिटर ब्याज सम्बन्धीको कुरा गर्नलाई आउनुभएको हो नि। त्यसमध्ये पनि जनप्रतिनिधि भइसकेपछि देशभरिको जनप्रतिनिधि हुन्छ, त्यो पनि सांसद जस्तो व्यक्ति भनेपछि हामी आइसकेपछि हामीलाई पनि तपाईँ छिर्नलाई पाउनु हुँदैन, उहाँ पनि छिर्नलाई पाउनु हुँदैन। त्यो कुरा भन्ने व्यक्ति त्यो को हो? सर्वप्रथम कुरा एकैछिन, के उहाँ चाहिँ पीडित हो?
नाराबाजी पनि लाग्यो हो।
मैले मेरो जिल्लावासीलाई के मैले सपोर्ट गर्नलाई पाउँदिनँ होइन भने या कि उहाँकै मार्फतबाट यदि उहाँले पैसा न्याय पाउनुलाई पर्छ भने त्यत्रो न्याय दिलाएर देखाउन सक्नु पर्यो। आज संसदमा विषय उठाउनु पर्यो भने के उहाँले गएर संसदमा त्यो विषय उठाउनुहुन्छ?
गुप्ताजी, तपाईँ राप्रपा हो?
हामी राप्रपा होइन, कहाँ लेखेको छ राप्रपा? जनताको बारेमा बोल्नलाई नपाइने हो।
म सुन्नुहोस्, म दिन्छु तपाईँलाई राप्रपा। यहाँ सुन्नु, म भन्दैछु तपाईँलाई, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, म भन्दैछु सुन्नुहोस्।
सुन्नु न यहाँ, त्यो त कसले भन्यो भन्ने कुरा।
म सिराहा जिल्लाबाट आएको, सुन्नुहोस्, म पनि एउटा मिडियाकर्मी हो। सिराहा जिल्लाबाट चाहिँ यो जुन आज चाहिँ मिटर ब्याजीको जुन।
चलिरहेछ नि त यहाँ चाहिँ हामी धरनामा बसेको छौँ माइती घरमा। यो सिरामा चाहिँ सबैभन्दा पहिला चाहिँ हामीहरूले नै दुई चारजना मिलेर बीज रोपेको त्यहाँ हामीले एकदम सङ्घर्ष गरेको, त्यहाँ हामीलाई जान मार्ने धम्की समेत आयो, ज्यानको परवाह पनि गरेन। हामीले मिटर ब्याजी सम्बन्धी विरोध गरिरह्यो, कम्मर कसिरहेर अगाडि आज काठमाडौँसम्म आज 12 दिन 14 दिन लगाएर पैदल यात्रासम्म यहाँ पुगेको छौँ। म भन्न चाहन्छु ज्ञानेन्द्र शाहीको विषयमा चाहिँ धेरै टिका टिप्पणी नगरौँ। ज्ञानेन्द्र शाही भनेको चाहिँ एउटा जनप्रतिनिधि हो, उहाँलाई चाहिँ पनि जनताले कसैले भोट दिएर जिताएको हो। आउने बित्तिकै यस्तो व्यवहार गर्नु भनेको एकदम सारा सारा गल्ती कुरो हो। यस्तो गर्नु भनेको एकदम गल्ती कुरो हो। यसमा हामी राप्रपा यो फल्ना यो चिल्ना भनेको छुट्याउँदैनौँ र यो भनेको ज्ञानेन्द्र शाही भनेको एउटा युवा नेतृत्वको एउटा चाहिँ राम्रो नेता म मान्छु, किनभने युवाको लागि चाहिँ बोले आएको हो। म त्यो उसको वकालत फल्ना चिल्ना गरेको होइन, तर चाहिँ आउने बित्तिकै उहाँको कुरा नबुझिकन हावातालले चाहिँ झोकिदिने, हावातालले बोलिदिने, यो बेइज्जत गरिदिने, यो चाहिँ कदापि राम्रो कुरो होइन। जसले गरेको छ त्यो चाहिँ यसलाई एक्सक्युज गर्नुपर्छ, यो राम्रो कुरो होइन। म यति भन्न चाहन्छु।
हस् हस्, धेरै धेरै धन्यवाद। हस्, धन्यवाद।
अब कुरा गर्ने यहाँ।
आम जनता पुगिरहेको अवस्थामा, आत्महत्या गरिरहेको अवस्थामा झन् ब्याङ्कको ब्याज त तिर्न सकिरहेको छैन आम जनताले। त्यो ब्याज 14, 15, 16, 17% ब्याज समेत नतिर्न सक्ने जनता मिटर ब्याजीको रूपमा जुन ब्याज तिर्ने बाध्यता छ त्यो भनेको चाहिँ लगभग 50, 60, 100% सम्मको चाहिँ ब्याज तिर्न नसकेर मान्छे घर बारविहीन भएको अवस्था छ। मान्छेले किन मिटर ब्याज लिनुपर्ने बाध्यता आउँछ भने कहिलेकाहीँ बिरामी छोराछोरीको उपचार गर्नको लागि, बिरामी आमा बुवाको उपचार गर्नको लागि, छोराछोरीको पढाइ गर्नको निम्ति, यस्तै महत्त्व बिहेबारीको निम्ति, यस्तै महत्त्वपूर्ण कार्यको लागि चाहिँ ब्याज लिने परम्परा छ, परिपाटी छ। तर त्यो ब्याज यति न चर्को भइदिन्छ, 1 लाखको चाहिँ 25 लाख भइदिने, केही वर्षैमा 25 लाख भइदिने। अनि त्यो अवस्थामा के हुन्छ भने मान्छे घरबारविहीन, जग्गाविहीन हुने स्थिति आउँछ। त्यो महिनामा जुन मिटर ब्याजी पीडित आम सम्पूर्ण समुदायप्रति हाम्रो पार्टी जनता समाजवादी पार्टी नेपालको ऐक्यबद्धता रहेको छ र नेपाल सरकारसँग जो जो मिटर ब्याजीको उजुरी आउँछ, जो जो मिटर ब्याजी पीडित छन् तिनीहरूलाई चाहिँ न्याय दिलाउनको लागि आउने सरकारमा जनता समाजवादी पार्टी नेपालको तर्फबाट चाहिँ जोरदार माग रहन्छ कि सम्पूर्ण मिटर ब्याजीहरूको चाहिँ न्यायोचित समस्याको समाधान होस्, नम्बर एक कुरा। र अर्को कुरा पनि यो सँगै म जोड्न चाहन्छु, अहिले जुन ब्याङ्कको ब्याज बढेको छ, 16-17% ले बढेको छ, त्यो ब्याङ्कको ब्याज पनि समय अनुकूल चाहिँ हुनुपर्छ भन्ने हाम्रो माग हो।
हजुर, तपाईँहरूको यो आन्दोलनमा समर्थन मात्र हो कि सहभागिता पनि छ?
अब समर्थन हामीले भनिसक्यौँ, समर्थन भइसकेपछि हाम्रो सहभागिता पनि हुन्छ। त्यो सहभागितै जनाउनको लागि पनि हामी आइपुग्यौँ। तर हामी सडकमै सँगै आन्दोलन गऱ्यौँ भने मात्रै हुन्छ भन्ने होइन, सरकारसँग पनि हामीले यो कुरा उठाउँछौँ र समस्याको समाधान गर्नतर्फ हामी उन्मुख हुन्छौँ।
अब यो सरकारले तत्काल माग सुनेन भने कस्ता किसिमका कदमहरू चाल्नुहुन्छ आगामी दिन?
म विश्वस्त छु यो सरकारले चाहिँ गरिब निमुखा निम्न आय वर्ग भएका मजदुर किसान आम जनता जो मिटर ब्याजी पीडित छन् त्यो मिटर ब्याजीको न्यायोचित माग सम्बोधन गर्छ भन्ने म आशावादी छु। भएन भने, यो सरकारले गरेन भने आन्दोलनमा पनि सहभागी हुन हामी तयार हुन्छौँ।
हजुर, जसरी अहिले महोत्तरीबाट 11 दिन पैदलै मिटर ब्याजी पीडितहरू हिँडेर आउनुभएको छ, तपाईँ पनि एकजना, तपाईँको पार्टी पनि सरकारमा अहिले सहभागी हुने तयारीमा छ, तपाईँको पार्टीबाट उपराष्ट्रपति पनि बन्नुभयो, कस्तो लागिरहेछ यो पीडा देख्दा तपाईँलाई, तपाईँको मनमा कस्तो किसिमको अनुभूति भइरहेको छ?
निश्चित रूपमा यो पीडा भनेको समग्र राष्ट्रको पीडा हो, आम जनताको पीडा भनेको हाम्रो पीडा हो र यो खास गरी मिटर ब्याजी समस्या चाहिँ मधेसको भूभागमा रहेको छ, यद्यपि देशभरि पनि रहेको छ। यो पीडालाई आफ्नै पीडाको सरह हामीले लिएका छौँ, किनभने गरिब मजदुरको पीडा या मिटर ब्याजी पीडित को पीडा भनेको हाम्रै पीडा हो र नेपाल सरकार सँग हाम्रो जनता समाजवादी पार्टीको समर्थनमा यो सरकार बनेको हुनाले निश्चित रूपमा यो सरकारबाट माग सम्बोधन गराउनको लागि हाम्रो पार्टी जनता समाजवादी पार्टी नेपाल जोरदार रूपमा माग गर्छ र यो समस्या समाधान उन्मुख चाहिँ अगाडि बढ्छ भन्ने म विश्वस्त छु। पुनः म
जसरी हिजो काठमाडौँ आइपुग्नुभयो, पैदल हिँडेर आइपुग्नुभयो, त्यसपछि खुला मञ्चमा उहाँहरूलाई बस्न दिइएन र त्यसपछि उहाँहरू खुला मञ्च बाहिरै रात कटाउनु भयो। यसमा तपाईँहरूले कुनै समन्वय गर्न सक्नु भएन कि उहाँहरूको बस्ने व्यवस्था पनि भएन राम्रोसँग?
हामीले सबै कुरा बुझ्नको लागि नै अहिले यहाँ आइपुगेका छौँ। उहाँहरूको के के समस्या छ, कसरी समाधान गर्न सकिन्छ, आन्दोलनलाई सहज कसरी गर्न सकिन्छ भन्ने विषयमा पनि छलफल गर्नैको लागि आज हामी यहाँ आइपुगेका छौँ।